यो मान्छेले भन्छ कि क्यामेराको लागि गरेको, एउटा चाहिँ स्टन्टको लागि गरेको भन्छ, तर मान्छेले आएर यहाँ पशुपतिमा हेर्नु पर्यो।
तपाईहरुलाई यो स्टन्ट जस्तो लाग्छ कि काम जस्तो लाग्छ?
होइन, हामी त भन्ने कुरा हो, सुनेको कुरा भन्ने हो।
यहाँ त काम गर्यो भने स्टन्टबाज भन्छ क्या।
बाहिरी सफाइ हुँदैछ तर पशुपतिलाई खासमा भित्री सफाइ गर्नुपर्ने हो। पशुपतिको भित्री सफाइ, भित्री फोहोर के हो त्यो सायद सम्भवतः यो बाहिरी सफाइ गर्दा गर्दै हाम्रो मान्य मन्त्रीज्यूले थाहा पाउनुहुनेछ।
यस्तो इनर्जेटिक मन्त्रीलाई मन्त्रीले सबै काम गर्ने होइन, मन्त्री भनेको इनर्जेटिक सोच बनाउने हो, कानुन बनाउने हो। उहाँलाई सलाम। अब हामीले काम गर्ने अभियान चलाम।
धेरै खुसी लाग्यो, यो निरन्तरता पाओस् यो अभियानले र यो क्षेत्र गुलजार होस्। यो धार्मिक क्षेत्र हाम्रो चाहिँ एकदम आस्थाको केन्द्र।
मिडियालाई ल्याउनको लागि फुर्ती गरेर गरेको होइन, यो पशुपतिको बाहिरी सफाइ गर्नु जरुरी थियो। यो मन्त्रीज्यूले गजब काम गर्नुभयो, हामी पनि लागिरहेका छौँ।
हाम्रो मन्त्रीज्यूले अहिलेसम्म कुनै पनि संस्कृति मन्त्रीले चाहिँ नआँकेको कुरा चाहिँ उहाँले आँक्न सक्नुभएको छ। यसमा चाहिँ म एकदमै खुसी छु।
पशुपति नै सफा भइसक्यो, अब हामीले देशै सफा गर्नुपर्छ भनेर संसारमा पशुपतिद्वारा यो देशलाई चिनाउने हाम्रो लक्ष्य हो।
सुदन किरातीज्यू आएपछि धेरै चाहिँ नि हामीले चाहिँ नि एउटा राम्रो र सुखद परिकल्पनाहरू गरिरहेका छौँ।
मन्त्रीज्यूको मातहत अन्तर्गत रहेका ठाउँमा धेरै पहलहरू छन्, जुन पहल टाल्नको लागि यसरी आज सुरुवात भइरहेको छ। राम्रो कुरा हो यो।
हामी अरूलाई मात्र दोष दिन्छौँ, यताउति गर्छौँ, तर हामीले हाम्रो व्यवहारै सुधारेका छैनौँ। यो तपाईँहरूले फोहोर किन फाल्नुभयो भनेर भन्यो भनेदेखि उहाँहरूले के भन्नुहुन्छ भने यो तेरो ठाउँ हो, तैँले हामीलाई सिकाउने।
संसारभरिको हिन्दूहरूलाई यो पशुपतिनाथमा ल्याउनको निम्ति, उत्तर दक्षिणको ठुला राष्ट्रहरूलाई सांस्कृतिक रूपमा एउटा स्थायी पुल बनाउनको निम्ति, पर्यटनको प्रवर्धन गर्नको निम्ति पशुपति नै हाम्रो सभ्यताको केन्द्र।
उहाँ भनेको एउटा के भने लिडर हो, लिडरको काम सबलाई चाहिँ एउटा जगाउने काम हो र त्यो काम मन्त्रीज्यू सफल हुनुभएको छ।
तपाईँलाई थाहा छ यो सयौँ वर्षदेखिको फोहोर हो, तर यही ठाउँमा अस्तिको हप्ता उभ्दाखेरि यो हाम्रो बागमती नदी गनाएर यहाँ हामी उभ्न सक्थेनौँ, तर आज मास्क नलाई पनि उभ्न सक्ने स्थिति भएको छ।
उहाँले चाहिँ यो त हाम्रो सुरुवात मात्रै हो, एउटा घाउलाई हामीले कोट्याउने मात्रै काम गरेका छौँ, तर यो सबै पिलो निचर्ने उहाँले चाहिँ ब्यथितिको पिलोलाई भनेर इङ्कित गर्नुभएको छ होइन। यो कुरा चाहिँ असाध्यै मननयोग्य र एकदमै राम्रो लागेको छ मलाई।
जति पनि यो पशुपति क्षेत्र नाम जस्तै भौतिक रूपमा पनि पवित्र हुनुपर्थ्यो, हाम्रो व्यवहारहरूमा पनि पवित्र हुनुपर्थ्यो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयनमन्त्री सुदन किरातीज्यूको उपस्थितिमा र उहाँकै नेतृत्वमा सुरु भएको पशुपति क्षेत्रको सरसफाई अभियानको आज 8औं हप्ता, अर्थात् आज 2080 वैशाख 9 गतेका दिन यस राम मन्दिर क्षेत्रमा वृक्षारोपण तथा सरसफाई कार्यक्रम सुरु हुन लागेको छ। आज 8औं हप्ता भयो, हरेक शनिबार तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ, तपाईँ स्वयं आएर यहाँ सरसफाई अभियानमा लाग्नु भएको छ र 8औं हप्तामा आइपुग्दाखेरि तपाईँलाई कस्तो चाहिँ अनुभूति भइरहेछ मन्त्रीज्यू?
अब मैले अनुभूति गर्ने भन्दा पनि तपाईँहरू हेर्नेले नै अनुभूति गर्नु पर्यो। मलाई लाग्छ हिजोभन्दा क्रमिक रूपले सुधार भइराखेको छ।
सुधार भन्नुभयो, पहिला कस्तो किसिमको चाहिँ तपाईँले समस्या देख्नुभयो मूलभूतमा र अहिले कतिको सुधार भयो जस्तो चाहिँ त्यो के समस्यालाई सुधार गर्न खोज्नु भयो खास गरेर?
हाम्रो जति पनि यो पशुपति क्षेत्र नाम जस्तै भौतिक रूपमा पनि पवित्र हुनुपर्थ्यो, हाम्रो व्यवहारहरूमा पनि पवित्र हुनुपर्थ्यो। जब यो अभियान थालिसकेपछि भौतिक रूपमा पनि सफा हुँदै आएको हामी सबैले अनुभूति गरेका छौँ र हाम्रो प्रशासनिक र व्यवहारिक रूपमा पनि तुलनात्मक रूपमा हिजोभन्दा आज सुधार भइराखेको छ।
जस्तो भौतिक रूपमा कस्तो कस्तो के के सुधार देख्नुभयो? यहीँनिरै खोला देखिरहनु, अझै पनि फोहोर बगिरहेकै छ त।
फोहोर त एकैचोटि नबग्ने गरी सफा त हुँदैन, तपाईँलाई थाहा छ यो सयौँ वर्षदेखिको फोहोर हो, तर यही ठाउँमा अस्तिको हप्ता उभ्दाखेरि यो हाम्रो बागमती नदी गनाएर यहाँ हामी उभ्न सक्थेनौँ, तर आज मास्क नलाई पनि उभ्न सक्ने स्थिति भएको छ। यसको पल्लोपट्टि एउटा बगैँचा बनेको छ जहाँ चाहिँ हामीले दिसा र पिसाबहरू सोहोरेका थियौँ, त्यहाँ आज गार्डन भएको छ। माथि तपाईँको भण्डार खालको बस पार्कमा त्यति धेरै फोहोर थियो, आज त्यहाँ फुल फुलेको छ। भण्डार खाललाई हामीले तपाईँको चाहिँ हिजोको तुलनामा आज सफा गरेका छौँ। सुधार क्रमशः हुँदैछ।
सुधारको तपाईँहरू अधिकतम लक्ष्य चाहिँ के हो?
विश्व सामु पशुपति एकचोटि घुम्नै पर्छ भन्ने र पशुपति नै सफा भइसक्यो, अब हामीले देशै सफा गर्नुपर्छ भनेर संसारमा पशुपतिद्वारा यो देशलाई चिनाउने हाम्रो लक्ष्य हो।
हिन्दूहरूको महान पशुपतिनाथ आराध्य देवको मन्दिर होइन, यो हिन्दूहरूको केन्द्र पशुपति नै आज सफा गर्नुपर्ने हुँदाखेरि यो दुर्भाग्य लागेन तपाईँलाई?
एकातिरबाट हेर्दाखेरि तपाईँले भने जस्तो पनि हो, अर्कोतिरबाट हेर्दाखेरि मलाई सौभाग्य जस्तो पनि लागेको छ।
बिग्रेकोले?
किनभने यहीँदेखि हामी सुरु गर्दैछौँ, जसले भोलि सुन्दर एउटा तपाईँको चाहिँ नेपाल निर्माणको तपाईँको चाहिँ अभियानको प्रारम्भमा एउटा अभियन्ताको रूपमा यसरी उपस्थित हुनु पाउँदा, सहभागी हुनु पाउँदा चाहिँ फेरि मलाई त्यो दुर्भाग्यभित्र पनि सौभाग्य जस्तो लागेको छ।
तपाईँ केन्द्रीय मन्त्री, संस्कृति पर्यटन मन्त्री, यस्ता त नेपालमा कति अनगिन्ती चाहिँ यस्ता धार्मिक स्थलहरू जुन ऐतिहासिक महत्त्वका चाहिँ सम्पदाहरू छन् पर्यटकको लागि आकर्षक, यो मात्र होइन कि धेरै छन्। यसपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँ मात्र केन्द्रित हो कि अन्त कतै जाने चाहिँ योजना छ यसपछि?
होइन, भौतिक रूपले त म यहाँ देखिएको हुनाले यहाँ मात्रै जस्तो तपाईँलाई लागेको छ, तर समग्र हाम्रो होर कल्चर निर्माण गर्नुको निम्ति संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयबाट मैले पटक पटक सार्वजनिक रूपमा भनिराखेको छु, सरसफाइ कार्यविधि नै हामीले पठाइसकेका छौँ। प्रत्येक हाम्रो मन्त्रालय मातहतको निकायहरूमा सरसफाइ अधिकृत नै तोकिएको छ, तर भौतिक रूपमा यहाँ म आफै देखिएको हुनाले यहाँ जस्तो मात्रै लागेको छ, तर हामी हाम्रो सबै निकायहरूमा हामी गर्दैछौँ।
यो सबै निकाय भन्नाले जस्तो कि चाहिँ लुम्बिनी भयो होइन, लुम्बिनीमा अस्ति तपाईँ भर्खर पुग्नु भएको थियो होइन?
हो, लुम्बिनीमा आजदेखि सुरु हुँदैछ, उपाध्यक्षको नेतृत्वमा आजदेखि सुरु हुँदैछ।
हो,
जनकपुरमा पनि सुरु गर्ने तयारी हुँदैछ, सबैतिर नै हुँदैछ।
सबैतिर हुँदैछ। तपाईँहरूको मुख्य फोकस सरसफाइ मात्र हो कि भौतिक रूपले नै पुनर्निर्माण अथवा निर्माण जीर्णोद्धारहरू पनि हो? कतिपय भत्केका
हाम्रो त अब भौतिक रूपमा सरसफाइ देखिए पनि सोच शैली सबै संरचनाहरूमा माथिकै सरसफाइ हो।
सभ्यता निर्माण गरौँ भनेर तपाईँहरूको मुख्य नै चाहिँ नारा छ।
हो हो।
तपाईँ मन्त्री बन्दै गर्दाखेरि
जस्तो तपाईँलाई पशुपति जसरी हिन्दूहरूको एउटा धार्मिक र सांस्कृतिक केन्द्र हो, संसारभरिको हिन्दूहरूलाई यो पशुपतिनाथमा ल्याउनको निम्ति उत्तर दक्षिणको ठुला राष्ट्रहरूलाई सांस्कृतिक रूपमा एउटा स्थायी पुल बनाउनको निम्ति, पर्यटनको प्रवर्धन गर्नको निम्ति पशुपति नै हाम्रो सभ्यताको केन्द्र र पशुपतिदेखि नै हामी सबैले यो नेपाल निर्माणको सरसफाइको तपाईँको चाहिँ अभियान थाल्नुपर्छ भन्ने सन्देश मात्रै होइन, भोलि यो पर्यटन आर्थिक विकाससँग पनि गाँसिएको छ। अर्कोतिर लुम्बिनीमा तपाईँको चाहिँ हामी संसारका बुद्धमार्गीहरू लुम्बिनीमा गएर गौतम बुद्ध जस्तै आफ्नो सन्तान जन्माउँ भनेर संसारका मान्छेहरू सन्तान जन्माउनु आउने हामी बनाउने हाम्रो उद्देश्य छ। र राम जानकी मन्दिरमा संसारका मान्छेहरू आएर बेहुला बेहुली भएर बिहे गरून् र त्यो हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा तपाईँको पर्यटनको तपाईँको चाहिँ विकास गरौँ, देशको आर्थिक विकास गरौँ, हाम्रो सम्पदाहरू विश्व सामु चिनाउँ नयाँ ढङ्गले भनेर हामी लागेका छौँ।
तपाईँहरू लाग्नु भएको छ, विशेष गरेर तपाईँ पछिल्लोचोटि आफै पनि सरसफाइमा हिँडिराख्नु भएको छ, कहिले चाहिँ एयरपोर्टमा गएर पर्यटकहरूलाई, चाइनिज पर्यटकहरूलाई चाहिँ तपाईँ स्वागत गर्नुहुन्छ, तपाईँले चाहिँ चर्चामा चुलिनको निम्ति स्टन्ट गरिराख्नु भएको छ भन्ने पनि कोही कोही भन्ने गर्छन् नि, आउँछ नि हल्ला। यसले चाहिँ तात्विक चाहिँ गुणात्मक रूपले कति असर पारेको महसुस गर्नुभएको छ?
तपाईँहरूलाई यो स्टन्ट जस्तो लाग्छ कि काम जस्तो लाग्छ?
होइन, हामी त भन्ने कुरा हो, सुनेको कुरा भन्ने हो।
यहाँ त काम गऱ्यो भने स्टन्टबाज भन्छ क्या, कामै नगर्ने समाजमा हामी छौँ। त्यसकारणले त्यस्ता भन्ने मान्छेहरूलाई हामीले फर्केर जवाब दिने फुर्सद नै छैन। त्यसकारणले हामी काम गर्दै जान्छौँ, उहाँहरूले प्रतिक्रिया दिँदै आउनुहुन्छ, त्यतातिर फर्केर जवाफ दिने हाम्रो कुनै फुर्सद छैन।
अनि अर्को कुरा व्यापक रूपमा समस्याहरू देखिरहेको छ। जस्तो तपाईँ अस्ति लुम्बिनीमा गएको करोडौँ रुपियाँ लगानी गरेको त्यो हलमा पानी चुहिएको छ, तपाईँले आफैले देख्नु भएको थियो र भन्नु पनि भएको थियो। त्यस्तातिर चाहिँ पुराना कुरा नराम्रा कुरालाई एक्सन लिने काम पनि केही सोच्नु भएको छ?
गरिसकियो त तुरुन्तै बनाएर बनाउने होइन भने अहिलेसम्मले उसले पाउने बजेट रोका गरिदिनु मैले भने उसको ब्याङ्क ग्यारेन्टी नै हामीले जफत गरिदिनुपर्छ।
जस्तो
मुद्दा लगाउनुपर्छ मैले भनेर आइसकेपछि अहिले बनाउँदैछ त।
यस्तो इनर्जेटिक मन्त्रीलाई मन्त्रीले सबै काम गर्ने होइन, मन्त्री भनेको इनर्जेटिक सोच बनाउने हो, कानुन बनाउने हो।
पूर्ण रूपले लिनु भएको छ।
उहाँलाई सलाम। अब हामीले काम गर्ने अभियान चलाम।
चलाम एकदम भेरी गुड दाइ, धन्यवाद।
ओके।
पशुपति क्षेत्रलाई विकास गर्नका लागि हाम्रो संस्कृति पर्यटन मन्त्री सुदन किराँतीज्यू अत्यन्तै लागि पर्नु भएको छ। हामी पनि लागिरहेछौँ, हामी पनि भ्याएसम्म आइरहेकै छौँ।
हो
सबै जनताहरूलाई पनि आकर्षित गर्दै हुनुहुन्छ।
हो
बाहिरी सफाइ हुँदैछ तर पशुपतिलाई खासमा भित्री सफाइ गर्नुपर्ने छ।
हो हो।
पशुपतिको भित्री सफाइ, भित्री फोहोर के हो त्यो सायद सम्भवतः यो बाहिरी सफाइ गर्दा गर्दै हाम्रो मान्य मन्त्रीज्यूले थाहा पाउनुहुनेछ कि यहाँ के के सफाइ गर्नुपर्ने छ भनेर। त्यस कारण म पनि के बुझ्दछु भने
जस्तो कि के के सफाइ गर्नुपर्ने जस्तो लाग्छ तपाईँको नजरबाट, एक आम नागरिक एउटा सेलिब्रेटीको हिसाबबाट?
होइन, यहाँ तपाईँको पसलदेखि लिएर गएर धुपबत्ती बेच्नेदेखि लिएर गएर यहाँ हुने सम्पूर्ण सामग्रीको बारेमा र जुन राजनीति हुन्छ यहाँ, जुन चलखेल हुन्छ त्यसको बारेमा मभन्दा बढी विज्ञहरू त यतै क्षेत्रका साथीहरू हुनुहुन्छ, म तपाईँहरूलाई जोडिदिउँला पछि। तर मलाई के लाग्छ भनेदेखि प्रसादी बेच्ने, फुल बेच्ने, लाइन लाग्ने, त्यो अन्य अन्य हुन्छ नि, त्यो सबै काममा यहाँ सेटिङ हुन्छ, यहाँ सेटिङ हुन्छ।
हरेक कुरामा सेटिङ हुन्छ। हो हो
भगवान्सँग सेटिङ गर्नुपर्छ उहाँहरूले। त्यस कारणले गर्दा यो भगवान्लाई सेटिङ गर्ने मान्छेहरूलाई त हामी सेटिङ गर्नु पऱ्यो नि। जसले भगवान्लाई सेटिङ हान्छ त्यस्तो मान्छे को हो चिन्नु पऱ्यो मन्त्रीज्यूले। अनि भित्री सफाइ गर्नुभयो भने मात्रै साँच्चैकै पशुपति हेर्नको लागि आकर्षक हुन्छ। यो पशुपतिको यो जुन खोलाको पानी छ नि, तपाईँ हामीले इटरीको पनि देखाएको छौँ नि हामीले है, इटरीको र योमा किन अन्तर भएको?
हो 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 हो
यो काठमाडौँकै बिचको पशुपतिमा चाहिँ यो आर्य घाटमा चाहिँ यस्तो किन भएको होला? तपाईँको यो खोला सफा कलकल हुनुपर्ने होइन, यसको सुरुवात कहाँबाट भयो भन्ने कुरा पनि इतिहास राख्नुपर्छ होला होइन।
हो
अनि यो बागमती करिडोर सफाइ भन्ने एउटा संस्था पनि दर्ता भएको छ होला। त्यो बागमती करिडोर भन्नेले यसले हाम्रै मातहतको अन्तर्गत पर्छ, उसले पनि केही काम गर्नु पर्ला नि, कि बजेट मात्रै हान्ने हो वर्षैपछि आएको बजेट हानिदिएछ, बागमती सफाइ करिडोर भनिदिएछ। तपाईँको सुन्दरी जलदेखि यहाँसम्मको पशुपतिसम्मको क्षेत्रलाई सफाइ गर्ने उहाँहरूले ठेका लिनु भएको छ, काम चाहिँ केही गर्नु भएको छैन, फोटो खिच्नु भएको छ। हामी यस्तो बनाउने छौँ भनेर खिचेको फोटो 5-10 वर्ष पहिला हो, त्यो फोटो हेर्नु चाहिँ बस्नुहुन्छ उहाँहरू।
कसले?
पशुपति त्यो बागमती विकास ढल विकास के के सिँचाइ भन्छन् नि, सुन्दरी जलदेखि यो पशुपति क्षेत्रसम्म यो खोला खोला करिडोरलाई सफाइ गर्ने भन्ने एउटा मालपानी बजेट छ कि त्यहाँ हो। त्यहाँबाट के हुन्छ भने वार्षिक बजेट आउँछ, उहाँहरूले काम गर्ने भन्नुहुन्छ, प्लानिङ गर्ने भन्नुहुन्छ, फोटो खिच्नुहुन्छ, यस्तो खाले भिडियो बन्छ भनेर भनेको 10 वर्ष भइसक्यो कि। कसले हो त्यो त सम्बन्धित निकायले होला नि, सम्बन्धित निकायले हो। यस्ता कामहरू, यस्ता पहल टन्नै छन् पशुपतिमा। यो मन्त्रीज्यूको मातहत अन्तर्गत रहेका ठाउँमा धेरै पहलहरू छन्, जुन पहल टाल्नको लागि यसरी आज सुरुवात भइरहेको छ। राम्रो कुरा हो यो, यो सफाइले राम्रै सन्देश दिन्छ। तर खासमा भन्ने हो भने पशुपतिलाई सफाइ गर्नुपर्ने बाहिर होइन भित्र हो।
जस्तो कि अहिलेसम्म कुनै पनि कार्यकारी प्रमुखले स्टार्ट नगरेको कुरा होइन त, यो के नितान्त नयाँ होला कि स्टन्टको लागि मात्र भयो जस्तो लाग्छ तपाईँलाई?
हो हो, यो त हामी सबैको कर्तव्य नै हो नि होइन, हामी सबैको कर्तव्य नै हो। पशुपति हामी सबैको सभ्यता हो, हामी सबैको विश्वास पनि हो। धार्मिक पर्यटनको सबैभन्दा ठुलो हब भनेकै पशुपति हो। तपाईँको पशुपति नआइकन धर्मावलम्बीहरूको धर्म पुरै हुन्न होइन। काशी गयाजी कहाँ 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 पुगेर आएपछि, केदारनाथ पुगेर आए पछाडि पशुपति नपुग्नु भनेको उहाँको धर्म अपुरो हुनु हो। त्यो किंवदन्ती छ, त्यो आदर्श पनि छ, त्यो सिद्धान्त पनि छ। त्यसो भएर पशुपतिलाई त अन्तर्राष्ट्रिय रूपमा विकास गर्नु पऱ्यो नि, यो त अन्तर्राष्ट्रिय पर्यटनको हब हो।
हो
त्यस कारणले गर्दा बाहिरी फोहोर सफा गर्नु जरुरी थियो। यो मिडियालाई ल्याउनको लागि फुर्ती गरेर गरेको होइन, यो पशुपतिको बाहिरी सफाइ गर्नु जरुरी थियो। यो मन्त्रीज्यूले गजब काम गर्नुभयो, हामी पनि लागिरहेका छौँ।
नमस्कार, म प्रकाश घिमिरे। अहिले यो भस्मेटन पशुपति प्रसाद 2 को सुटिङको क्रममा पशुपति क्षेत्रमा छु। धेरै खुसी लाग्यो। यो सरसफाइ भइराख्नुपर्ने सेक्टर जस्तो देखेँ। धेरै मान्छेहरू आउने, विशेष गरेर पर्यटकहरू धेरै आउँदो रहेछन् यहाँ। खुसी लाग्यो। यो निरन्तरता पाओस् यो अभियानले र यो क्षेत्र गुलजार होस्। यो धार्मिक क्षेत्र हाम्रो चाहिँ एकदम आस्थाको केन्द्र, सम्पूर्ण हिन्दूहरूको आस्थाको केन्द्र। यसलाई हामीले यो खोलाको पनि सरसफाइ मैले देखेँ। एक महिना जति भयो म यहाँ बसेको। खोलामा पनि अलिकता यो माटोहरू निकालिँदो रहेछ अनि यहाँ वृक्षारोपणहरू पनि गरिँदो रहेछ। मलाई धेरै खुसी लाग्यो। यो क्रमले चाहिँ निरन्तरता पाओस्।
नमस्कार, मेरो नाम चम्पा कार्की, मेरो चाहिँ स्थायी घर ओखलढुङ्गा चम्पादेवी गाउँपालिका। एकदमै राम्रो, एकदमै उत्सुकता, अझै धेरै गरौँ होइन, फोहोर गरेर सफा गर्ने भन्दा पनि फोहोर नपार्ने वातावरण चाहिँ बनियोस् भन्ने एउटा जागरण सहितको एउटा अभियान पनि हो र यसमा विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा आफूलाई पनि आबद्ध गराउँदै आइरहेको पनि छु र अहिले पनि जोडिँदैछु म।
नमस्कार, मेरो नाम चाहिँ हुतराज बास्तोला, नेचा सोलु, जिल्ला चाहिँ सोलुखुम्बु, नेचा सल्यान गाउँपालिका।
मन्त्रीज्यूलाई चाहिँ पर्यटन मन्त्रालय पशुपति विकास कोषबाट चाहिँ पहिल्यैदेखि अहिले यो 8औं हप्तासम्म पनि एकदम सक्रिय रूपमा पशुपति विकास भनेको चाहिँ एउटा विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत मन्दिरलाई चाहिँ सरसफाइ गरेर चाहिँ यसलाई अगाडि बढाउनु पर्ने तपाईँ हामी मन्त्रीको मात्रै होइन, तपाईँ हामी सम्पूर्ण बुझ्ने सचेत युवावर्गदेखि लिएर सम्पूर्णको दायित्व पनि हो।
नमस्कार, मेरो नाम चाहिँ दिनेश कुमार सुनुवार। मेरो स्थायी घर चाहिँ ओखलढुङ्गा सुनकोशी गाउँपालिका वार्ड नम्बर 10 हो। यो असाध्यै यसमा धेरै फरक नै देखिसकिसक्यो। यो मान्छेले भन्छ कि क्यामेराको लागि गरेको, एउटा चाहिँ स्टन्टको लागि गरेको भन्छ, तर मान्छेले आएर यहाँ पशुपतिमा हेर्नु पर्यो। यो पशुपतिमा हेर्दाखेरि नै हामीले डिफ्रेन्ट भेटिन्छ क्या, त्यहाँ धेरै पहिलाभन्दा कति हो कति हो, अहिले कति सफा छ कति सुग्घर छ। यस्तो किसिमको कामहरूमा हामीले सबैले पार्टीगत हिसाब किताबमा नगरिकन हामी पार्टीभन्दा माथि उठेर चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ उहाँलाई।
नमस्कार, मेरो नाम तुलसा पाठक, मेरो कार्यरत अफिस चाहिँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान। सुदन किराँतीज्यूको कदमलाई त म के भन्छु भने यो देशमा बोल्नुहुन्छ कि हुँदैन मलाई थाहा छैन होइन, तर सुदन किराँती एउटा हाम्रो मन्त्रीज्यूले अहिलेसम्म कुनै पनि संस्कृति मन्त्रीले चाहिँ नआँकेको कुरा चाहिँ उहाँले आँक्न सक्नुभएको छ। यसमा चाहिँ म एकदमै खुसी छु। सम्पूर्ण हामी नेपालीले नै गौरव गर्ने विषय छ यसमा, किनभने पशुपति क्षेत्रमा फोहोरको कुरा यो एक दिन उठाउने कुरा होइन कि यो दीर्घकालीन रूपमा चाहिँ परैसम्म जाओस्। उहाँले के भन्नुभएको छ भने सबैभन्दा उहाँको एउटा सबैभन्दा राम्रो पक्ष मलाई के लागेको छ भने उहाँले चाहिँ यो त हाम्रो सुरुवात मात्रै हो, एउटा घाउलाई हामीले कोट्याउने मात्रै काम गरेका छौँ, तर यो सबै पिलो निचर्ने उहाँले चाहिँ व्यथितिको पिलोलाई भनेर इङ्कित गर्नुभएको छ होइन। यो कुरा चाहिँ असाध्यै मननयोग्य र एकदमै राम्रो लागेको छ मलाई चाहिँ।
नमस्कार, मेरो नाम विश्वास घिमिरे हो। म प्रज्ञा प्रतिष्ठानको उपप्रमुख हुँ र मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूकै एउटा कार्यालय अन्तर्गत पर्छ हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठान। र मन्त्रीज्यूले जुन यो संस्कृति मन्त्रीको हैसियतले जुन एउटा अभियान सुरु गर्नुभयो, एउटा हाम्रो नेपाली संस्कृति, हाम्रो हिन्दू संस्कृति लगायत यहाँभित्र पशुपति क्षेत्रमा रहेका विभिन्न संस्कृतिहरूको जुन सबैको एकचोटि उत्थान गर्ने गरी र सबैलाई एउटा सफाइको चेतना दिने गरी र एउटा वृक्षारोपण गरेर हाम्रो परापूर्वकालदेखि रहेको कुराहरूको जुन एउटा सुरुवात गर्नुभएको छ, यो असाध्यै राम्रो कदमको रूपमा हामीले लिएका छौँ र यो विश्वकै लागि एउटा नमुनाको रूपमा दिएका छौँ। र प्रत्येक यसरी कार्यकारी व्यक्तिबाट चाहिँ सुरुवात गरेपछि केही काम हुन्छ भन्ने कुरा यहाँ आएका मासहरूको उत्साहले पनि यो देखिन्छ र उहाँको अभियानले गर्दाखेरि उहाँ भनेको एउटा केवल लिडर हो, लिडरको काम सबलाई चाहिँ एउटा जगाउने काम हो र त्यो काम मन्त्रीज्यू सफल हुनुभएको छ।
नमस्ते, म प्रभात राई, साकेला गाउँपालिका वडा नम्बर 3 खिदिमाबाट पशुपति सरसफाइ अभियानमा समावेश हुँदा एकदम खुसी लागेको छ। सबैले चाहिँ आफ्नो आफ्नो दायित्व आफूले जिम्मेवारी गर्यो भने यो पशुपति मात्र होइन, देश सफा हुनु केही बेर पनि लाग्दैन। धन्यवाद।
मेरो नाम रामचन्द्र अधिकारी, घर धादिङ र यहाँ विकास कोषमा सप्लाईहरूको काम गर्छु। पशुपति विकास कोषको हातभित्रलाई चाहिँ हामीले स्वच्छ र सफा राख्न सक्यौँ भने हाम्रो पर्यटनको क्षेत्रमा ठुलो फड्को मार्न सकिन्छ भन्ने आशा पनि जगाएको छ यसले।
नमस्कार, मेरो नाम यशोदा गोले। हजुर, हामी श्री हिन्दू प्रतिष्ठान नेपालबाट एकदम राम्रो, रमाइलो, स्वच्छ, हरियो वातावरण राम्रो होस् भन्ने चाहन्छौँ हामी।
नमस्ते, म सरू शिवा, मेरो घर चाहिँ सङ्खुवासभा जिल्ला पाँचखबर नगरपालिका हो। अनि एकदम ठिक छ, यो एकदमै राम्रो कुरा हो। अब फेरि फेरि पनि यस्तै राम्रो काम गर्दै जानुपर्छ। यो सरसफाइ गर्ने, यो पशुपति क्षेत्र विकासलाई चाहिँ विकास गर्नु भनेको, यो सरसफाइ गर्नु भनेको पनि एउटा राम्रो अभियान हो जस्तो लाग्छ मलाई।
नमस्कार, मेरो नाम सीताराम बडाल हो। अब मेरो पेसा योभन्दा एक्ज्याक्टली एउटा यो भन्दाखेरि पनि म विशेष गरी खोज अनुसन्धानको कामहरू गर्छु। हामी अरूलाई मात्र दोष दिन्छौँ, यताउति गर्छौँ, तर हामीले हाम्रो व्यवहारै सुधारेका छैनौँ कि। यो सरसफाइ भनेको एउटा मान्छेको अनुशासन पनि हो अनि एउटा व्यक्तिगत पहिचान पनि हो। हामीले चाहिँ यहाँ कतिपय तपाईँहरूले यहाँ दृश्यहरू देख्नुहुन्छ, यो तपाईँहरूले फोहोर किन फाल्नुभयो भनेर भन्यो भनेदेखि उहाँहरूले के भन्नुहुन्छ भने यो तेरो ठाउँ हो, तैँले हामीलाई सिकाउने हो, त्यस्तो छ। तर मान्छेहरूले त्यसलाई एउटा ज्ञानको अनुशासनको रूपमा लिइदिनु भयो भनेदेखि तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो त हामी सबैले व्यक्तिगत व्यक्तिले चाहिँ लागेर चाहिँ सरसफाइ गऱ्यो भनेदेखि त कति राम्रो हुन्छ नि, यो त हाम्रै ठाउँ हो। सरसफाइ भनेको मुख्यतया हाम्रो एउटा अनुशासन हो, हाम्रो पहिचान हो। हामीले यसलाई लाजको रूपमा लिनु पऱ्यो। हामीले त फाल्यो भने मेरो इज्जत जान्छ, मेरो लाज हुन्छ भन्ने हिसाबले सोच्यौँ भने चाहिँ यो सरसफाइ अभियानले पनि सार्थकता पाउँछ र चाहिँ यो मन्त्रीज्यूको यो ऊ पनि सार्थक हुन्छ।
मेरो नाम चाहिँ अनन्त प्रसाद, मेरो घर सिन्धुपाल्चोक चौतारा नगरपालिका वडा नम्बर 7। यो हिन्दू धर्मावलम्बीहरूकै सबैभन्दा गौरवमय समय र गौरवमय चाहिँ परिस्थिति लागिराखेको छ मलाई। र यो क्षेत्रमा चाहिँ नि विगत सयौँ वर्षदेखिका व्यथितिहरूमा अहिले हाम्रा चाहिँ सुदन किरातीज्यू आएपछि धेरै चाहिँ नि हामीले चाहिँ नि एउटा राम्रो र सुखद परिकल्पनाहरू गरिरहेका छौँ।